हेलो नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईँहरूको माझमा एउटा बुकब्याङ कि बुकब्याङ रे मुकबाङ लिएर आइरहेको छु।
मुकबाङ।
कृपया लास्टसम्म हेरेर साथ दिनु होला र भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला।
हामीसँग चाहिँ यो छ भन न अनि।
र जसले मेरो भिडियोमा सब्सक्राइब गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। र सब्सक्राइब गर्न बाँकी हुनेहरूले पनि सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ हामीले चाहिँ यस्तो रेसिपीहरू लिएर आइसकेको छु होइन। यो चाहिँ आज हामीले खानेछौँ होइन, र तपाईँहरू पनि हेर्दै गर्नु होला। ओके ल हस् त,
हेरेर इन्जोय गर्नु होला,
हेरेर इन्जोय गर्नु होला, साथ सपोर्ट गरिदिनु
ल
गरिदिनु होला।
होला।
वाह बाबा,
यो केबाट सुरु गर्ने
ल स्टार्ट ल दाइ।
ल स्टार्ट गरौँ है।
भाइ? खोइ त अघिको त्यो पन्जा
ओ my God, यसलाई त
पन्जा
पन्जा पनि त्यहाँ तल
मलाई पन्जा भन्दा नि यसले पहिला
पन्जा यहाँ छ,
हो, पोर्क खाउँ न हो।
यसरी, ओ my God,
त्यसरी फर्स्टमा हामी first
म त पन्जा लगाउँछु।
म पनि लाउँछु, किनकि यो चिल्लो छ नि त, अनि रामेन पनि खानुपर्छ। खायो हो तिमीले? आइसक्यो छिटै।
वाह वाह
कस्तो दामी, कसले बनायो?
दाइले बनाउनुहुन्छ।
वाह, सुँगुरको मासु त यस्तो मिठो छ नि है गाइज हो।
टिस्यु चाहिँ कहाँ छ? दामी।
बनाएकोले फेरि भनौँ न।
यसमा खानुपर्छ हौ।
अँ, लोटससँग रामेन नि खाऊ।
यसमा हालेर गाइज यसरी बेरेर खायो भने चाहिँ यो पनि हालेर आज।
ल
धन्यवाद भाइ। यो खाऊ, रामेन पनि खाऊँ ल। म चाहिँ के गरी खान्छु भन्दा रामेन हाल्छु अलिकति। भाइले र मैले सेम गर्दैछु,
डेन्जर मिठो छ भाइ, छैन त?
ए एकदम च्वाक छ, च्वाक च्वाक चाहिँ च्वाक।
तर यो हाल्नु न, कसरी हाल्नु? अन्डा चाहिँ हाल्नु क्या।
र रामेन पनि खानुपर्ने हुन्छ गाइज होइन।
यो रामेन नाम भन्नु न त।
यो रामेन हो जापानको बुलडग, तर रामेन चाहिँ धेरै
कोरियन रामेन हो यो, जापानको होइन।
जापानको होइन, कोरियन रामेन रहेछ बुलडग।
यसरी खानु दामी हुन्छ।
वाह गाइज, पिरो पनि रहेछ गाइज। वाह, योसँग यो पनि हो कि, यो चाहिँ के होला, के को अन्डा होला यो? डाइनोसरको अन्डा हो कि हो? त्यस्तै चाहिँ लाग्यो।
हुनसक्छ।
अन्डा नि पिरो रहेछ त, होइन होला है अन्डा त।
नबोल नि धेरै।
यो चाहिँ कट
अँ
यो चाहिँ एकदम स्पाइसी मात्रै हो गाइज। यो चाहिँ हल्का चिज हो, यो चाहिँ स्पाइसी मात्रै यस्तो छ है।
यो त पुरै ऊ भइसक्यो है। रामेन चाहिँ हामीले लास्टमा बनाउनु पर्ने रहेछ क्या। अरू बनाएर रेडी गरेपछि बल्ल है।
बनाइसक्यो हो।
अब नेक्स्ट टाइम। यो त हेर्दै पिरो छ त हौ, कति पिरो होला।
पिरो छ यो।
म त चलाउन आयो कि हो हाँसी पनि यार।
म टिपिदिन्छु भाइ,
यो टाँसिसक्यो क्या धेरै। आमामा यो धेरै हुन्छ त,
संसारै आउँछ त।
सबै आउँछ त हौ। सर चुटाउँदै
ओहो गाह्रो छ गाह्रो।
ल खानु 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 होइन खानु
होइन तिमीलाई हाल्न लाग्यो ल ल, यो चेन्ज गरौँ, चेन्ज त्यसो
खानु खानु।
एक बाइट हान्नु नि,
म खाइहाल्छु नि यहाँबाट हानेर खानु दाइ।
Tasty tasty.
ओहो ल हो हातले हो।
यसो गरिदिन्छु भाइ म, मेरो ढिला छ नि त फाइदा।
पन्जा मैले पनि पन्जा लगाएको थिएँ त यार, म
यो चाहिँ मैले जुठो यतिकै जुठो त के हुन्छ र होइन, मेरो चाहिँ यस्तो छैन
ए के भन्नु,
पनि जुत्ता चलिहाल्छ नि।
जुठो भन्दा जुठो त हुन्न क्या अरे, होइन? जुठो त के हुन्छ र, होइन?
रामेन मिठो रहेछ, पिरो पनि।
बुलडग हेर न, हेर्दै कस्तो छ गाइज, हेर न, पुरै रातो छ यो। यसले पिरो त
पिरो नि साथ साथ मिठो।
यसले त पिरो खासै खान नसक्नेहरूले त
सक्दैन।
सक्दैन।
यो पनि टेस्ट गरौँ।
वाह।
ओहो।
कस्तो मिठो भएको योसँग यो खाना।
मिठो छ।
पिरो हुँदो रहेछ।
भाइ हेर न पिरोले, मेरो त फेभरेट हो भाइ यो त।
जति पिरो भयो नि खाएर चाहिँ सघाउनुपर्छ केटा हो, होइन?
कसरी खाने होला?
My God, यो पो डेन्जर छ।
भाइलाई यो टाढो भयो भाइ?
होइन, ठिकै छ।
यहाँ बिचमा राखिदिन्छु ल।
होइन।
हो।
अहिले खाम्ला खाना।
यो कस्तो मिठो भएको रहेछ। हामीसँग कोक पनि छ।
कोक खाएन भने त पिरोले मर्छ। म त हात नै झिकेर आएको छु हौ।
ओ my God, हात चलाउन आएन क्या भाइले?
हातसँग यो पुरै टाँस्यो है।
अनि पन्जा के को लागि भाइ? खै म नि अलिकति टेस्ट गर्छु। चिजवाला चाहिँ खासै मलाई चाहिँ चिज मन पर्दैन खासै।
चिज पनि पिरो रहेछ।
चिसो भएर अलिकति टाँस्या रहेछ है हाम्रो यहाँ।
चिज चाहिँ चिज फ्लेभर मलाई धेरै मन पर्दैन।
हो।
यो खान सक्दैन तिमीले?
खाने बिस्तारै पालो भन।
यिनी त पिरो भयो तिमीलाई नि धेरै,
नो, यस्तो पिरो त मेरो लागि के होइन गाइस, योभन्दा पिरो खान्छु म।
तर हल्का सेलाएको भएर यो हाम्रो
यसरी खानुपर्ने हुन्छ। हालिदिनुहोस् त ल, धन्यवाद।
सबै खान सक्छ।
सकिन्छ, खाने हो।
ल भाइले पनि हालिदेऊ न अलिकति।
अलिकति बिचमा भन न, हाम्रो भिडियो कस्तो लाग्यो अगाडिको तिमीले भन्न। यो चाहिँ कट गर्नु फेरि।
अनि हाम्रो खामाकुरो भ्लग अनि न्यु इयर भ्लगहरू पनि आइसकेको छ गाइजहरू होइन, हेरेर माया माया गरिदिनु होला यसो होइन, सेयर सब्सक्राइब पनि गरिदिनु होला है।
कस्तो लाग्यो त्यो भ्लग, कमी कमजोरी पनि कमेन्टमा।
हजुर, यसो कमेन्ट गरिदिनु होला। My God,
दुईजना चाहिँ पिरो खान नसकेर रिनी भइरहेछ।
त्यस्तो
मलाई त केही भएन, एउटा एउटा टेस्ट ल्याउनु न।
पन्जा लाउनु तपाईँले एउटा, पन्जा लाउनु तपाईँले एउटा।
भन्छ।
अहिले फेरि पिरोले हात आँखातिर लगिदिन्छ हुन्छ क्या।
आँखातिर एउटा लगाएको ठिक हो क्या म।
या या या, एब्सोल्युटली भन्नुपर्दा तपाईँहरूको यो कुरालाई म स्वीकार्दै अगाडि बढ्न चाहन्छु।
वाह, यति गरेपछि चाहिँ नि
यिनी चाख्नु पऱ्यो नि त, कस्तो हुँदो रहेछ। फर्स्ट टाइम चाख्नु लागेँ मैले यो। मिठो त छैन होला।
मिठो छ भाइ, मिठो।
हो, ठिकै हुँदो रहेछ, स्प्राइट जस्तो हुँदो रहेछ।
स्प्राइट हो।
गाइज हाम्रो चाहिँ काम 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 भएर होइन, बिचमा भिडियो ल्याउन पनि पाएन होइन। अब बिस्तारै बिस्तारै अब शनिबार आइतबार छुट्टी हुन्छ, त्यसै गरेर मिलाएर होइन हामीले भिडियो ल्याउने छु, हेर्दै गर्नु होला।
हप्तामा एउटा भिडियो।
हप्तामा चाहिँ एउटा भिडियो ल्याउने छु। Oh my.
भाउजू चाहिँ यो मात्र हान्नु भएछ। भाउजूको फेभरेट, भाउजूको फेभरेट भन्दा केटी मान्छेहरूको सबैको फेभरेटै हो यो रामेन भन्ने चिज चाहिँ।
हो हो
हामी केटा मान्छेको लागि बनाएको होइन रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
हो हो रहेछ।
ग्योजा चाहिँ मैले मात्र खाइरहेको छु, तिनवटा खाइसकेँ मैले।
हो, त्यो के तिमीले?
यो
यो चाहिँ जापानको मोमो।
जापानको मोमो हो गाइज। अब मोमोको छाला सबै गएछ, मैले बनाएर।
मोमोको
नै त ठिकै छ। मिठो भयो।
मिठो रहेछ।
अन्डा खाउनु हो केटाहरू, केटाहरू।
अन्डा खाउँ है, अन्डा।
गाइज यो चाहिँ यस्तो छ है, यसलाई खाने तरिका चाहिँ म कस्तो भने यसलाई आधी आधी गरेर खाने होइन है गाइज। यसलाई खायो खाँदाखेरि चाहिँ यसरी यसरी पहिला यसरी समाउने अनि यसरी।
खाने तरिका
म नि एउटा खान्छु। यो त कसको हो हाँसी?
चलो कि क्या होइन, यो झन् एक्स्ट्रा राखेको मैले।
ए हो, मिठो लाग्यो।
मिठो लाग्यो, पिरो पनि लाग्यो। पिरोको साथसाथ मिठो र रमाइलो पनि। बिजोग रमाइलो छ पिरोले गर्दा चाहिँ बिजोग रमाइलो भइरहेछ।
गाइज यो पिरो त अति छ हौ, यसले त भोलि के हुन्छ भन्ने कुरा अब
भोलिको दिन थाहा हुन्छ।
भोलिको दिनै थाहा हुन्छ।
के पनि अहिले पेट चाहिँ दुख्दैन।
सिङ्गलामा जस्तो
अँ,
चारजना चाहिँदो रहेछ दाइ, यति सघाउनु त तिनजना नसक्दो रहेछ। टन्न बनाइदियो।
रामेन धेरै भएछ। खैर केही छैन गाइज, हामीले चाहिँ खाएर भ्याउने छ है लास्टसम्म।
यो चाहिँ मै मात्रै खान्छु, खाँदैन कसैले।
यो हो अन्डा,
म त सागपात खान्छु।
म चाहिँ क्याक्रो खान्छु, क्याक्रो।
क्युरी।
वा,
भयो टोक्ने
तिम्रो हो यो।
त्यो अरू अरू मुकबाङ भिडियोमा एक्लैले त्यत्रो कसरी खान्छ होला?
भ्याउनै पर्ने।
हामी तिनजनाले यत्रो खान गाह्रो भइरहेको छ यार, अचम्म लाग्यो कसरी खान्छ होला। ल गाइस कमेन्टमा भन्नु होला। ल
तर यो अन्डा कसले बनायो, एकदम मिठो रहेछ त।
चिज पनि अलिकति ताल्छु ल, हल्का। कसैले खाएन कि दुईजनाले खासै रुचाएन। चिज फ्लेभर मन पर्दैन क्या हो?
मनपर्छ कि
तर यो अलिक सेलायो।
पेटै टन्न बनाइदियो।
सेलाएर यहाँ मान्छेलाई फेलाइसक्यो।
यो त थोरै जस्तो लाग्यो, खाँदा खाँदा कति धेरै भयो जस्तो लाग्यो। भाउजू कोक हाल्नु त यसमा।
खानामै बिजी हो त।
भयो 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 भयो।
कति कालो यहाँ कोक त सेतो हुनुपर्ने होइन।
बोतल जस्तो त
ग्याउजा ग्याउजा भाइ, यासाइदिनुहोस् त।
कुन चाहिँ
हो त्यो योसँग यसरी चाहिँ मिठो हुन्छ भाइ।
लगाउनुहोस् लगाउनुहोस्।
धन्यवाद। रामेन खुवाउँ है, रामेन खुवाउँ।
ल, मेरो फर्स्ट टाइम एक्सपिरियन्स थाहा भयो कि मुकबाङ भिडियो बनाउनलाई गाह्रो हुँदो रहेछ भनेर। खानालाई सजिलो भन्थ्यो, खानालाई गाह्रो, खानालाई पनि गाह्रो हुँदो रहेछ भन्ने कुरा आज थाहा पायो।
थाहा पाएँ, गाह्रो रहेछ गाइस। खाएर सघाउनै पर्ने हुन्छ। हिम्मत नहार केटा हो, म छु केटा हो, कहाँ छ दुश्मन खोज भन्ने मैले होइन।
हाम्रो जमाको भाइरल टिकटक स्टार।
किनकि अब हामीले चाहिँ अलिअलि गऱ्यो भने त अलिक मजा नआउने रहेछ गाइज होइन।
म हालिदिन्छु पहिला।
यसमा भाइले पुरै हाल्यो,
हातले त्यो बुढो लाउने मान्छे ल्याउ न। हो हुन्छ त्यत्रो त खान्छ
यत्रो खान्छ दाइले, खान्छ खान्छ।
खान्छ आधी तिमीलाई।
आधी मलाई, म हाल्छु आफैलाई।
अलिकति हातले।
ल ल ल ल, त्यसै हामीलाई यो त पन्जै थिएन भन्नुहुन्छ अब मैले। रामेनै होइन है, मासुहरू।
रामेन च्यालेन्जमा चाहिँ तिमीले जित्ने रहेछ मलाई नि।
किनकि अब म
रामेन हाम्रो बस्तीको भात हाम्रो।
पेट फुल्न लागिसक्यो गाइस, तर पनि म छोड्दिनँ किनकि अब आजको च्यालेन्ज नै हो हाम्रो यो होइन। किनभने अब यो अब हामीले
सबैजनालाई अब पुग्दै आएको अवस्था
म त सक्दिनँ होला यो त।
सक्न
सघाउनुपर्छ भाइ, सघाउनु। किनकि
नसक्यो अब।
म त यो सलादहरू खान्छु। तपाईँको त 512 जिबीको थियो होइन र?
128, 180, 128।
ए, मेरो त फेभरेट सलाद हो नि यो लेटस त।
पेट फुटोस् बरु, या यो बरु पेट फुटोस् भाइ, त्यो मतलब छैन, छोड्नु चाहिँ भएन।
सही बात।
ड्रेसिङ पनि हुनु भने यसो है, ड्रेसिङ के पारे क्या,
ड्रेसिङ
मलाई चाहिँ यतिकै मिठो लाग्छ अहिले त।
ओनियनवाला क्या। त्यो भयो भने त झन् मिठो हुन्थ्यो सलाद त।
तिमीले ग्योजा एउटा भन्दा खाएन।
म सक्दिनँ भाउजू अब। ल, मुकबाङ भिडियो बनाउँदिनँ म अब।
पेट फुट्ला जस्तो भइसक्यो गाइज। अब के कसरी सघाउने हो यो यति? तपाईँहरू आफै भन्नुहोस्, छोड्नुहोस् कि खानुहोस् कि कमेन्ट गर्नु होला। त्यसपछि चाहिँ म बल्ल खान्छु।
त्यो भिडियोको कमेन्ट नभएरसम्म चाहिँ यत्तिकै राख्ने हो, फ्रिजमा राख्ने।
अनि कमेन्ट गर्नु अनि बल्ल सघाउँछु गाइज।
तपाईँहरूले खानुहोस् भन्यो भने खान्छ, नभए खाँदैन हो क्या।
किनकि अब पेट यो फुट्ला। रामेन मैले आधी भन्दा धेरै खाइदिएँ, किनकि अब यो त फुट्छ पेट, अब धेरै यो भन्दा धेरै खायो भने के गर्ने?
मेरो चाहिँ आज हल्का टाउको दुखिरहेको छ कि।
अब यो सघाउनै पऱ्यो, किनकि अब यहाँ अब कमेन्टको पर्खाइमा बसेर नि अब नहोला जस्तो छ। कमेन्ट भिडियो अपलोड गर्न अझै बाँकी नै छ।
ल, अन्डा र मासुतिर अलिकति जोड लगाऊँ त ल। म चाहिँ सलादतिर जोड लगाउँछु।
दिँदैन सलाद।
खाने तपाईँले? चाहियो? गाजर।
गाजर पनि छ भाइ मेरो।
एकछिन हाँसौ, त्यसपछि पेट घट्छ, अनि त्यसपछि खाऊ।
दुईजना बोला बोला म खाएको खाएकै छु क्या।
अब यो हाम्रो अन्तिम फाइनल मानिसमा आइसकेको छौँ गाइज, होइन?
यो अब
ओके गाइज, सक्यो।
लास्टमा के भन्दा मन छ दाइलाई होला?
हाम्रो सबै अब सकाएको जस्तो सबै खाली बनाइदिएछ। यही मात्रै अलिकति
ल, फाइनल। ल गाइज, आज चाहिँ हामीले होइन सकि नसकि यत्रो चाहिँ भ्याउनु चाहिँ भ्याइयो होइन। लास्ट ट्राई गर्यो, त्यसकै ठुलो कुरा हो।
ट्राई गर्यो।
तर यस्तो लाग्यो मलाई आजको मुकबाङ भिडियो बनाउँदा, तर हामीले जुन देखेको हुन्छ नि भिडियोमा, त्योभन्दा धेरै नै गाह्रो रहेछ मुकबाङ भिडियो बनाउन। तपाईँहरू जसले बनाउनु भएको छ नि, त्यसको लागि चाहिँ म एकदम प्राउड छु, किनकि हामीलाई चाहिँ यति गाह्रो भयो कि सघाउनु, यति गाह्रो भयो कि त्यो तपाईँहरूले भिडियो हेर्दा थाहा पाइसक्नु भयो होला होइन। त्यसैले होइन, म चाहिँ यही भन्न चाहन्छु।
अब यसरी नै काम गर्दै गरेर जानुपर्छ।
अब तपाईँहरूले होइन अर्को नयाँ नयाँ भिडियोहरू पनि ल्याउनेछु तपाईँहरूलाई होइन, हेरेर साथ दिनु होला भन्न चाहन्छु म चाहिँ।
हस् त धन्यवाद, यति नै भन्दै हामी बिदा लिन चाहन्छौँ। साथ सपोर्ट र माया सधैँ यसरी नै देखाइदिनु होला। हाम्रो सम्राज भ्लगलाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर,
कमेन्ट गरेर।
हस् त धन्यवाद।
By
by by.
By by गर न, बाई बाई।
ल बाई बाई।